कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर उपत्यकामा भेरी खोलाको पानी ल्याउन भेरी पम्पिङ खानेपानी आयोजनाको ठेक्का सम्झौता भएको छ। आयोजनाको वीरेन्द्रनगर परियोजना कार्यान्वयन इकाइ र निर्माण company Beijing Teams International Economic and Technical Corporation प्राली बीच बुधबार सम्झौता भएको हो। आयोजनाका तर्फबाट आयोजना प्रमुख सञ्जीव कुमार शाह र कम्पनीका तर्फबाट कम्पनीका आधिकारिक प्रतिनिधि सुशील कुमार श्रेष्ठले सम्झौतामा हस्ताक्षर गरेका छन्। दुई चरणमा सम्पन्न हुने उक्त आयोजनामा पहिलो चरणको निर्माण कार्यका लागि गत वर्ष असोज 12 गते ठेक्का आह्वान भएको थियो। तर ठेक्का आह्वान भएको ठिक 11 महिनापछि मात्रै सम्झौता भएको छ। 24% घटेर प्रस्ताव पेश गरेको चाइनिज कम्पनी बेजिङले जम्मा 3 अर्ब 5 करोड 8 लाख 15,280 रुपैयाँमा आयोजना सम्पन्न गर्ने गरी सम्झौता गरेको छ। आर्थिक प्रस्ताव पेश गरेका 5वटा मध्ये बेजिङले सबैभन्दा कम रकम प्रस्ताव गरेको आयोजनाका प्रमुख सुशील कुमार शाहले जानकारी दिए। पहिलो चरणमा भेरीको पानी 400 मिटर उचाइमा ल्याएर त्यहाँ निर्माण ट्रिटमेन्ट प्लान्टमा प्रशोधन गरी त्यहाँबाट करिब 7 किलोमिटर लामो पाइपका माध्यमबाट अमृत डाँडामा निर्माण गरिने रिजर्भ ट्याङ्कमा खसालिनेछ। त्यस्तै 35 किलोमिटर मुख्य पानी प्रसारण लाइन विस्तार पनि पहिलो चरणकै सम्झौता अनुसार गरिनेछ। संघीय खानेपानी मन्त्रालयले विश्व बैंकको ऋण सहयोगमा संघ, प्रदेश र स्थानीय तहको साझेदारीमा 100 मिलियन अमेरिकी डलर लागतमा खानेपानी क्षेत्रगत सुशासन तथा पूर्वाधार सहयोग आयोजना अन्तर्गत भेरीको पानी पम्पिङ गरी सुर्खेत उपत्यका ल्याइनेछ। भेरी पम्पिङ आयोजना वीरेन्द्रनगर नगरपालिकाको पहिलो प्राथमिकताको आयोजना भएकाले समयमै सम्पन्न गर्न स्थानीय स्तरबाट सम्पूर्ण सहयोग रहने नगर प्रमुख मोहन माया ढकालले बताइन्। नगर प्रमुख ढकालले समयमै आयोजना सम्पन्न हुने गरी काम गर्न निर्माण कम्पनी र आयोजनालाई आग्रह गरेकी छन्।
एउटा त सुर्खेतको वीरेन्द्रनगर नगरपालिका कर्णाली प्रदेशको राजधानी भएसँगै तीव्र गतिमा बढिरहेको जनसङ्ख्यालाई खानेपानी खुवाउन यो नगरपालिकामा निकै चुनौतीको विषय पनि हो र नगरवासीहरूले करिब करिब सन् 2050 सम्म खानेपानी पुग्ने गरी परियोजनाको चाहिँ एउटा व्यवस्थापकीय पक्ष अगाडि बढाएर आज ठेक्का सम्झौता पनि हुन सफल भएको छ।
सम्झौता अनुसार आयोजना निर्माण अवधि 3 वर्षको रहेको छ भने निर्माणपछि 3 वर्षसम्म सञ्चालनको जिम्मेवारी पनि निर्माण कम्पनीकै हुनेछ। 3 वर्ष सञ्चालन गरिसकेपछि नगरपालिकालाई आयोजना हस्तान्तरण हुनेछ। आयोजना सम्पन्न नहुन्जेलसम्म अहिलेकै संरचनाबाट खानेपानी वितरण गरिनेछ। स्थानीय सरकारवालाहरूको सहयोग भए समयमै निर्माण सम्पन्न गर्ने निर्माण कम्पनी बेजिङका आधिकारिक प्रतिनिधि सुशील कुमार श्रेष्ठको भनाइ छ।
सबभन्दा ठुलो सहयोग साथ चाहिँ यहीँको जनप्रतिनिधिहरू साथै यहाँको लोकल बासिन्दाहरूकै हुन्छ। यो यहाँकै आयोजना हो, यहाँकै साथ सहयोगले नै यो समयमा सम्पन्न हुन सक्छ, समय तथा गुणस्तरका साथ सम्पन्न हुन सक्छ।
दोस्रो चरणमा वितरण प्रणालीको काम गरिनेछ। वितरण प्रणालीको अहिले डिपिआरको काम भइरहेको र 2-3 महिनाभित्रै दोस्रो चरणको लागि पनि ठेक्का खोलिने आयोजनाले जनाएको छ। वीरेन्द्रनगरमा अत्याधिक बढ्दो जनघनत्वका कारण यहाँ खानेपानी मुख्य समस्याका रूपमा लामो समयदेखि रहँदै आएको छ। हालको जनसङ्ख्याका लागि वीरेन्द्रनगरमा प्रति सेकेन्ड 320 लिटर पानी आवश्यक पर्छ, तर हाल आपूर्ति भने प्रति सेकेन्ड 153 लिटर मात्रै भइरहेको छ। यही आपूर्ति पनि खडेरीको समयमा 50% घट्ने गरेको छ। अहिले खानेपानी आपूर्ति व्यवस्थापन गर्दै आएको सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले माग र आपूर्तिको सन्तुलन मिलाउन आलोपालो प्रणाली लागू गर्दै आएको छ। गर्मीयाममा 96 घण्टामा एक दिन पानी वितरण हुने गर्छ। संस्थाले हाल 20,000 घर धुरीलाई धारा मार्फत खानेपानी वितरण गर्दै आएको छ। अझ यहाँ 18,000 बढी खानेपानी धारा अपुग छन्। सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाका अध्यक्ष कुलमणि देवकोटाले आयोजना समयमै सम्पन्न गरी वीरेन्द्रनगरवासीको प्यास मेटाउनु पर्ने बताए।
भेरीको पानी सुर्खेत उपत्यकामा छिटोभन्दा छिटो ल्याउनुपर्छ। अहिलेको अवस्था भनेको 6 दिनमा चाहिँ 1 घन्टा पानी हामीले वितरण गरेर चाहिँ पानी चाहिँ पिएका छौँ। हजारौँ मान्छेहरूले चाहिँ घर बनाएका छन्, खानेपानीको धारो पाएका छैनन्, पानी पाएका छन्, धारो पाएका छन्, पानी आएको छैन। यस्तो अवस्थाबाट गुज्रिएको बेलामा भेरीको पानी सुर्खेत उपत्यकामा पानी जति हामीलाई चाहिन्छ त्यति पानी हामी खान्छौँ।
अबको 30 वर्षसम्म वृद्धि हुने जनसङ्ख्यालाई सहजै पानी पुर्याउने गरी डिजाइन गरिएको भेरी पम्पिङ आयोजना सम्भवतः मेलम्ची पछिको दोस्रो ठूलो आयोजना हो। साथै संघीयता कार्यान्वयनमा आएपछि खानेपानीको क्षेत्रमा स्थानीय तहले पाएको यो ठूलो लगानीको आयोजनामा पर्दछ। यो आयोजना पहिलो पटक संघ, प्रदेश र स्थानीय तहको साझेदारीमा सञ्चालन हुँदैछ भने लिफ्टिङ गरी सञ्चालन गरिने अहिलेसम्मकै ठूलो आयोजना भएको हुँदा यसलाई विशेष रूपमा हेरिएको छ। सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द खत्रीको रिपोर्ट।